नमस्कार, संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म शैलेश। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै नेताहरू आपद विपदको बेलामा पनि गम्भीर नभएको आरोप लगाउनुहुँदै 25 जना भेला हुन नसक्ने अवस्थामा 450 सदस्य केन्द्रीय कमिटिको बैठक माग गरेको बताउनु भएको छ। विश्व स्वास्थ्य संगठनले कोरोना विरुद्धको औषधि पत्ता नलागेको भनिरहेको समयमा रुसले कोरोना भाइरस विरुद्धको आफ्नो देशले खोप तयार पारेको दावी गर्दै आगामी सेप्टेम्बर महिनादेखि विश्व बजारमा ल्याउने दावी गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग काठमाडौँमा कार्यरत 15 जना कर्मचारी कोरोना भाइरसबाट संक्रमित भएको पुष्टि भएको छ। संक्रमितलाई आइसोलेसनमा राखेर कन्ट्र्याक्ट ट्रेसिङ भइरहेको पनि अख्तियारले जनाएको छ। कर्णाली प्रदेशको हिमाली जिल्ला हुम्ला, जुम्ला, कालीकोट कोरोना मुक्त भएको छ। देशको 7 प्रदेशमध्ये कोरोनाको कम प्रभाव परेको कर्णाली प्रदेश हो। जनस्वास्थ्य विज्ञहरूले कोरोना भाइरस प्रभावित भएको स्थानमा 2 साताको लागि लकडाउन गर्न र आवश्यक परे कर्फ्यू लगाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। वीरगञ्जको नारायणी अस्पतालको प्रयोगशालामा शुल्क बुझाएर PCR परीक्षण गराउनेहरूको आजको भोलि रिपोर्ट आउने भएको छ। जनस्तरमा नमुना सङ्कलन गरेको PCR report एक हप्तासम्म नआउने भन्दै स्थानीयहरूले गुनासो गरेका थिए। वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगी आफै कोरोना भाइरसबाट संक्रमित भई आइसोलेसनमा बसेपछि उहाँले सुरु गर्नुभएको एक घर एक परिवार सदस्यको कोरोना भाइरस परीक्षण अभियान प्रभावित भएको छ। सरकारले लगानी बोर्डको कार्यकारी प्रमुखमा सुशील भट्टलाई नियुक्त गरेको प्रति सर्वत्र आलोचना र विरोध भइरहेको छ। भट्टको नियुक्तिको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू पनि विरोध गरेका छन्। सवारीको साधन चालक अनुमति पत्र नवीकरण गर्न आगामी भदौ मसान्तसम्म नवीकरण गर्दा जरिवाना नलिन यातायात मन्त्रालयले मातहतका विभाग तथा कार्यालयहरूलाई परिपत्र जारी गरेको छ। पर्सामा 18 वर्षीय युवती प्रतिमा पटेलको कोरोना भाइरस संक्रमणको कारण मृत्यु भएको छ। पोखरिया नगरपालिका वडा नम्बर 8 मा मामा घर बस्दै आएकी युवती पटेलको कोरोनाको कारण मृत्यु भएको छ। मंगलबार युवतीले बान्ता गरेपछि उपचारको लागि वीरगञ्जको नेसनल मेडिकल कलेज लैजाँदै गर्दा बाटोमा मृत्यु भएको थियो। मृतक युवतीको नारायणी अस्पतालमा PCR परीक्षण गर्दा रिपोर्ट कोरोना पोजिटिभ आएको थियो। स्वास्थ्य सुरक्षाको ख्याल नगरी सार्वजनिक स्थलमा घुमफिर गर्नेहरूबाट कोरोना भाइरस फैलिएको भन्दै विज्ञहरूले अग्रपन्थीमा रहेर काम गर्ने सुरक्षाकर्मी संक्रमणको सबैभन्दा बढी जोखिममा रहेको पनि बताएका छन्। पर्यटकीय स्थल सौराहामा साउन 15 गतेदेखि होटल तथा रेस्टुरेन्ट खुलेकोमा खुसी भएका व्यवसायीहरू ग्राहकहरू नआएको कारणले निराश भएका छन्। कोरोना भाइरसको संक्रमण जनस्तरमा फैलिएर महामारीको रूप लिन थालेपछि प्रदेश 2 सरकारले थप 500 बेडको आइसोलेसन अस्पताल निर्माण गर्न निर्णय गरेको मुख्यमन्त्री सचिवालयले जनाएको छ। रौतहट जिल्लाको राजदेवी नगरपालिकाका वडा अध्यक्ष कोरोना भाइरसबाट संक्रमित भएपछि उनको सम्पर्कमा रहेका 17 जनाको PCR परीक्षण गर्दा 4 जना कोरोना भाइरस पोजिटिभ भेटिएको छ। सप्तरी जिल्ला प्रशासन कार्यालयले आफ्नो PCR परीक्षण गराउँदा आधिकारिक प्रमाणपत्र पेश गर्नुपर्ने व्यवस्था गरेको छ। विगतमा झुटो विवरण दिएर परीक्षण गराउने गरेको पाइएकोले यस्तो व्यवस्था गरिएको प्रशासनले जनाएको छ। पर्सा जिल्लाभरि प्रशासनले निषेधाज्ञा जारी गरेकोमा वीरगञ्ज महानगरपालिका र जिल्लाको उत्तरी भेगमा मात्र पालना भएको र बाँकी कतै पनि पालना नभएको स्थानीयले बताएका छन्।
बाराको जितपुर सिमरा उपमहानगरपालिकाले पनि PCR machine खरिद गर्ने भएको छ। उपमहानगरमा कोरोना भाइरसको संक्रमण फैलिँदै गएकोले PCR machine खरिद गर्न निर्णय भएको उपमेयर सरस्वती चौधरीले बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रत्येक प्रदेशमा 1 लाख नागरिकको PCR परीक्षण गर्न व्यवस्था गर्न र औषधि खरिदमा भएको भ्रष्टाचार नदबाउन सरकारसँग माग गर्नुभएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकारले लामो समयसम्म लकडाउन लागू गरे पनि प्रभावकारी नभएकोले लकडाउन खुले लगतै कोरोनाको महामारी फैलिएको टिप्पणी गर्नुभएको छ। सङ्खुवा सभाको बेनीमा गाई काटेर मासु बिक्री गरेको आरोपमा 5 जना पक्राउ परेका छन्। घरमा गाई काटेर बेनी बजारमा मासु बिक्री गर्न लग्दै गरेको अवस्थामा 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रदेश 2 को जिल्लाहरूमा कोरोना भाइरसको संक्रमण जनस्तरमा फैलिएर भयावह रूप लिँदै गएको छ। सप्तरी जिल्लामा पनि कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या बढ्दै गएपछि अनिश्चितकालसम्मको लागि निषेधाज्ञा घोषणा गरिएको छ। लेबनानको राजधानी बेरुतमा शक्तिशाली बम विस्फोट हुँदा 78 जनाको मृत्यु भएको छ भने 4000 भन्दा बढी घाइते भएका छन्। गम्भीर घाइते हुनेको संख्या बढी भएकोले मृत्यु हुनेको संख्या थपिन सक्ने पनि बताइएको छ। पर्साको जगन्नाथपुर गाउँपालिका वडा नम्बर 6 झगडा मस्यानीबाट सशस्त्र प्रहरीको गस्ती टोलीले अवैध लागु औषध 35 किलो चरस बरामद गरेको छ। तस्करहरू भने भाग्न सफल भएको सशस्त्र प्रहरीले जनाएको छ। भारतको अयोध्यामा भगवान श्रीरामको मन्दिरको शिलान्यासको लागि नेपालको जनकपुर धामबाट महन्त रामतपेश्वर दासले 5वटा चाँदीको ईँट र माटो लिएर गएका छन्। वीरगञ्जको रानीघाटमा एक 60 वर्षीय वृद्धको शङ्कास्पद अवस्थामा मृत्यु भएको छ। वृद्धको मृत्यु कोरोनाले भएको हो कि अरू अन्य कारणले भएको हो भनी नमुना परीक्षण भएपछि यकिन हुने पर्सा प्रहरीले जनाएको छ। बाराको विश्रामपुरमा रासायनिक मल तस्कर र प्रहरीबीच झडप भएको छ। तस्करीको मल प्रहरीले पक्राउ गर्न लाग्दा तस्करहरूले प्रहरीको गाडीमा आक्रमण गरी तोडफोड गरेका थिए। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसँगै म शैलेश पनि बिदा चाहन्छु। नमस्कार।